मुकुल ढकाल, रास्वपा, रवि लामिछानेले उनलाई चाहिँ साधारण सदस्यसम्म रहने गरी महामन्त्री पद, केन्द्रीय सदस्य लगायतका उनका सम्पूर्ण जिम्मेवारीबाट हटाइएको। मुकुल ढकाल त क्लब भनिदिए त पार्टीले त के हो?
रविको पार्टीभित्रबाट कारवाही भइसकेका व्यक्तिले फेरि घन्टी बजाउँछु भन्नु चाहिँ दिउँसै सपना देख्नु सर लिएर अगाडि बढ्न सक्छन् मुकुल ढकाल। सेना प्रहरी सबै तपाईँको हातमा छ, हिम्मत गर्नुहोस्, राजासँग हात मिलाउनलाई अगाडि बढ्नुहोस्। महाराजले दलहरूलाई त्यो दिइराख्दाखेरि जन्मसङ्ग्रह भएको थिएन, जनता बुझिएको थिएन, जनतालाई साक्षी राखेको थिएन।
प्रचण्डले बोलेका छैन, पर्सि संसदमा के के उचित काट्ने, उनको योजना के के हुने, सडकदेखि सदनसम्मको सङ्घर्ष होला।
अहिले पनि समय छ के एक घन्टाभित्र तपाईँ राजासँग भएको सम्झौतालाई उजागर गर्न सक्नुहुन्छ, त्यसलाई खोल्न सक्नुहुन्छ। सात दल र राजाका बिचमा यो सहमति भएकै हो भनेर इमान्दारिताको राजनीति सुरु गर्न सक्नुहुन्छ नि।
खनालजी, स्वागत छ यता टिभीमा।
नमस्कार, धन्यवाद।
अब एकदम चासो र चर्चाको विषय अहिले छ मुकुल ढकाल, रास्वपा, रवि लामिछानेले उनलाई चाहिँ साधारण सदस्यसम्म रहने गरी महामन्त्री पद, केन्द्रीय सदस्य लगायतका उनका सम्पूर्ण जिम्मेवारीबाट हटाइएको छ। यो कुरापछि मुकुलको प्रतिक्रिया भनेको रवि लामिछानेको क्लबबाट म बाहिर निस्केको मात्रै हुँ, तर घन्टी बजिरहन्छ भन्छन्। फेरि मुकुलले के गराइरहेको छ रविलाई अथवा रविले के गरिरहेको छ, रास्वपा कहाँ गइरहेको छ भनिदिनुहोस् त।
हेर्नुहोस्, अहिले के छ भने देशभित्र राजनीतिमा अराजकता हावी भएको छ र यो लोकतन्त्रमा तानाशाही तन्त्र, माफिया तन्त्र हावी भएको छ, लुटतन्त्र हावी भएको छ भनेर हामीले बारम्बार भन्ने गरेका थियौँ। हामीलाई के लागेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी विधिमा चल्छ, त्यो नयाँ पार्टी हो र त्यो जनताको माझ अत्यन्तै लोकप्रिय पार्टी थियो। त्यसलाई हामीले परिवर्तनको सम्भागका रूपमा बुझेका थियौँ र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फरक ढङ्गबाट प्रस्तुत हो भनेर भनिराखेका थियौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भने सरकारमा गयो, ऊ बस्नु परेको थियो विपक्षमा, ऊ विपक्षमा बसेन, जनताको कुरा उठाएन। उसले के भन्यो भने हामी डेलिभरी दिनलाई सरकारमा जानुपर्छ भन्यो, हामीले मानिदियौँ, तर डेलिभरी दिन सक्यो भन्दा डेलिभरी दिन सकेन। हेर्नुहोस्, र यही बिचमा के भयो भन्दाखेरि ठुला दुईटा दल जो गणतन्त्रका ठेकेदार, जो यो संहिताका ठेकेदार आफूलाई दाबी गर्छन्, उनीहरूले के गरे भन्दाखेरि यता जनता भुलाउनलाई पनि संविधान संशोधनका कुरा उठाए। हामी यी ठुला दलहरूलाई हामी के प्रश्न गर्छौँ भने उहाँहरूले राज संस्था हटाउनु भयो नि, धोकाधडीमा हटाएको होइन। राजासँग पाँच बुँदे सम्झौता दरबारभित्र गर्ने अनि धोकाधडीमा राज संस्थालाई निषेध गर्ने काम गरे।
हो, यिनै कुराबाट प्रतिक्रिया स्वरूप आएको रास्वपा मुकुल ढकालले त क्लब भनिदिए त पार्टीले त के हो?
हेर्नु होइन,
महामन्त्री थियो अस्तिसम्म, आज क्लब भनिदिइरहेको रवि लामिछानेको पार्टी
हो त क्लब भनेपछि त त्यो पार्टी त क्लबै हो के, किन भन्दा म हेर्नु होइन,
कसरी क्लब भन्नु? जनताबाट निर्वाचित सांसदबाट बनेको चौथो ठुलो दल छ, कसरी धोका हुन्छ?
अब जनतालाई धोका भएको हुनसक्छ नि, डेलिभरी दिन सकेको छैन नि, डेलिभरी दिन सकेको छैन नि राष्ट्रिय स्वतन्त्र पार्टीले।
2 वर्षमा के दिने डेलिभरी भनिदिनुहोस् त?
र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भनिराखेका छौँ भने यदि हुन त दिएन त भण्डाफोर गर्नु पऱ्यो नि त।
काम गर्न दिए त अहिले गृहमन्त्री पद हुँदैसम्म सर दिएन नि
हामी त के भनिराखेका छौँ, 24 घन्टामा रविले के के काम गर्ने हो गर, नायक फिल्मको अनिल कपुर बन भनेर भनिरहेछौँ नि। त्यो बन्न सके?
त।
बन्न सकेनन्।
मुकुलले त्यही भने महामन्त्री जस्तो पदले त्यो भनेर अब उनी त गए त मुकुल त त्यसरी।
तर अब एक त अब उनीहरू सरकारबाट हट्ने, एक त पार्टीभित्र विवाद सुरु गर्ने। हेर्नुहोस् है, अब ठुला दलले त्यो पार्टीलाई फोर्नका लागि प्रयास गर्छ नि, जस्तो ठुला दलले अर्को एउटा जसपा भन्ने पार्टी त फोर्दिसकेको छ नि। अस्ति उपेन्द्र यादवले भन्नुभयो नि ठुला दलले हाम्रो पार्टी फोर्दियो भनेर भनिराख्नु भएको छ। त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टी पनि भोलि फुट्न सक्छ। र अहिले के देखियो भने त्यो पार्टीका महामन्त्रीले होइन, यो निर्णय त अब भयो, महामन्त्रीबाट उहाँलाई चाहिँ नै हटाइएको छ, तर महामन्त्रीको पदमा बसेका व्यक्तिले के भन्यो भने त्यो चाहिँ रविको क्लब हो भनेर भने त्यसले अर्थ राख्छ नि त। त्यसकारण क्लब होइन भन्ने कुरा स्थापित गर्नका लागि त अब राष्ट्रिय स्वतन्त्र पार्टी लाग्न पर्यो। फेरि अहिले कस्तो छ भने नि हेर्नुहोस् है, सच्चाइको पछि सत्यको पछि कोही लाग्दैन। अब अहिले त रविजी उप गृहमन्त्री हुनुहुन्छ, सभापति हुनुहुन्छ र त्यो पार्टीभित्र पकड जमाउनका लागि रविको पछि लाग्नेहरूको त कमी छैन नि अहिले। तर त्यो पार्टीको हितमा पो उसले आवाज उठाएको छ
एउटा मुकुल ढकालले यसो आरोप लगाएर क्लब भन्दैमा पार्टी सिद्धिन्छ,
होइन। पार्टी सिद्धिने भनेर भनेनौँ, तर पार्टीभित्र विग्रह त आयो नि, विग्रह त जन्म्यो नि, अब विवाद त जन्म्यो नि।
रवि सिद्धिन्छ अथवा हो एउटा आशंका हुन सक्ला।
त्यसकारण यो कुरा चाहिँ गम्भीर कुरा हो, यसलाई चाहिँ गम्भीरतापूर्वक।
शुद्धिकरण हुनु नराम्रो हो र शुद्धिकरण भएर राम्रो हुनुको गतिमा गयो भने त रास्वपा अगाडि बढ्छ।
तर शुद्धिकरण हुनका लागि हिजोदेखि विवादमा थिए त होइन भने महामन्त्री मुकुल ढकाललाई किन खटाइएको थियो के? जनताले के भन्दैछन्, हाम्रो पार्टीले के गर्नुपर्ने हो, जानुस् बुझेर लिएर आउनुहोस् भनेर 40 जिल्लामा गएर आएँ म, कहीँ चाहिँ नि हिलामे भएर गाडी नभएर म पैदल पनि हिँडेँ 10-10 किलोमिटर भनेर उनले त्यो प्रतिवेदन जस्तो जनताले दिएको छ त्यस्तै प्रतिवेदन उनले लिएर आए। र हामीले बाहिर बुझ्दा पनि के देखेको छ भने ठुला दलसँग सहकार्य जुन राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ त्यसको विरोध भइराखेको छ। त्यो यथार्थ कुरा। हामीले के भनिराखेका छौँ भने
तर दलीय व्यवस्था, संसदीय व्यवस्थामा हुनुपर्ने कुरा यही छ नि त।
दलीय व्यवस्था भनेको दलदल मिलेर अनि मुलुकलाई दलदलमा लाने हो त होइन नि। यो त दलीय व्यवस्था त बनियो, तर मुलुकको दलीय व्यवस्था कसको नियन्त्रणमा गयो भन्दा माफियाहरूको नियन्त्रणमा गयो। आज पनि एयरपोर्टबाट सुन तस्करी भइराखेको छ। फरक के भयो त रविजी गृहमन्त्री भएर? त्यसकारण अहिले सुन तस्करी हुनुपर्ने हो त्यो मुलुकमा। मुलुक त आर्थिक रूपमा त दिवालिया भएको छ, टाँट पल्टेको छ।
होइन, बेचन झादेखिको प्रकरणले त सरकारी ढलो भन्ने आरोप लगाउँदाखेरि अहिले बेचन झाले बयान दिन थाले, उनले यही व्हाइट हाउस अगाडि चाहिँ भरोसामा आएर पैसा लिएको त बुझेको त रेकर्ड आयो नि त, फेरि त अनुसन्धान त पुगेको छ नि त गृहमन्त्री हुँदाखेरि।
र र हो त्यो पनि आयो र त्यो पनि आएर दुर्भाग्य हेर्नुहोस् है, नेकपा माओवादी केन्द्रको उपाध्यक्ष जस्तो मान्छे सुनकाण्डमा चाहिँ गिरफ्तार भए। तर पछि उनलाई चाहिँ प्रहरीले के गर्यो भन्दाखेरि उनलाई थुनामा राखेर छानबिन गर्न आवश्यक छैन है भन्यो। हेर्नुहोस्, भन्दा त्यो चाहिँ नौटङ्की नाटक भयो, त्यो चाहिँ स्टन्ट भयो रविजीबाट। रविजी कसैबाट प्रयोग हुनुभयो, कसैबाट सञ्चालित हुनुभयो भनेर हामीले भनिराखेका छौँ नि। त्यस कारण के छ भने नि, यदि उहाँलाई कारवाही नै गर्नु पायो भएर समातेको भए ठिक थियो। जस्तो कैलाश सिरोहियाकै कुरा हेर्नुहोस्, ठुला माछा समात्यो भनेर भन्यो, तर उसलाई थुनामा राखेर कारवाही गर्नुपर्ने आवश्यकतै रहन्छ। त्यही निकायले भन्यो नि, त्यही अदालतले के भन्यो भने उहाँलाई थुनामा राखेर कारवाही गर्नुपर्ने छैन, छाडिदियो भनेर भन्यो। त्यसपछि उहाँका छोराले के भन्नुभयो भन्दाखेरि उहाँको सहकारीको समाचार, सहकारीको विवाद नछाप भन्नुभएको थियो, हामीले मानेनौँ, हाम्रो प्रेस चाहिँ स्वतन्त्र प्रेस हो, त्यसकारण अहिले चाहिँ गृहमन्त्रीजी हाम्रो अगेन्स्टमा जानुभएको छ भनेर भन्दा त्यहाँ प्रतिशोधपूर्ण व्यवहार भयो भन्ने कुरा आइराखेको छ रविजीको बारेमा। र अर्कोतिर हेर्नुहोस् है, नेपाली काङ्ग्रेसहरू देशको सबैभन्दा ठुलो पार्टीले रविजीलाई सहकारी ठग भनेर संसदभित्रै भनिराखेको छ। त्यो कुराको खण्डन गर्न पो राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का भएर अगाडि बढ्नु पर्थ्यो नि त।
होइन, प्रमाण आउँदा प्रमाण ल्याउँदा भइगयो त, प्रमाण ल्याउँदा भइगयो।
होइन, प्रमाण त अब नेपाली काङ्ग्रेसको जिम्मामा छ। यदि नेपाली काङ्ग्रेसले त्यो प्रमाण ल्याउन सकेन भने नेपाली काङ्ग्रेसको पनि पतनको सुरुवात हुन्छ। र अर्कोतिर के छ भने रविजीले संसदभित्र उभिएर नेपाली काङ्ग्रेसभित्र देशको सूचना चुहाउने सांसदहरू यो संसदभित्र छन् भनेर बोल्नु भएको थियो नि, कसलाई भने हो त त्यो? खै त कारवाही
एउटा सिरियस कुरा गर्ने हो भने नि, मुकुल ढकाल वास्तवमा उनको दमसहित प्रमाण लिएर विभिन्न लिएर आएका छन्। र आज पनि उनले के भने भन्दा रवि लामिछाने क्लबबाट निस्काइदिए मात्र भएको हुँ, राष्ट्रसभाभित्र घन्टी बज्न रोकिँदैन, रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने, रविको पार्टीबाट रासपा बनाउने सङ्कल्प रोकिँदैन भन्छन्। अहिले पनि यी पार्टीसँग माया गर्ने व्यक्ति हुन् त अझै पनि,
होइन, माया गर्ने व्यक्ति हुन् वा होइनन्, उनी कारवाहीमा परिसके के अब उनले निसाफ पाउँछन् भन्ने कुरामा चाहिँ अहिलेको समयमा त्यो असम्भव जस्तै छ के। रविजीको विरुद्धमा अगाडि बढ्दा उनले अर्को पार्टी खोलेर अगाडि बढ्न सक्छन् मुकुल ढकाल, होइन होइन, रविको पार्टीलाई उनले फेरि धुलो चटाइदिन सक्छन्।
तर जाने कुरो गर्दैन, घन्टी नै बजाउँछु भन्छ फेरि अहिले पनि।
तर यहाँ के छ भने रविको पार्टीभित्रबाट कारवाही भइसकेका व्यक्तिले फेरि घन्टी बजाउँछु भन्नु चाहिँ दिउँसै सपना देख्नु सरह
मुकुल ढकाललाई के भन्ने त यो विषयमा?
होइन। मुकुल ढकालजीले आफ्नो काम गर्नुहुन्छ, तर यहाँ के देखियो भने पार्टीभित्र मुकुल ढकालको पक्षमा जन्म छ जस्तो देखिएन के, कोही पनि देखिएन, कोही पनि बोल्दैन।
कोही पनि देखिएन, उहाँको पक्षमा एकजना बोल्दैन,
त्यस कारण के छ भने त्यो हो, बरु हामीले बोलिराखेका छौँ, किन भन्दा त्यो पार्टीमा चाहिँ लोकतन्त्र भएन भनेर हामीले बोलिराखेका छौँ।
बरु तपाईँहरू बोल्न खोज्नुहुन्छ होइन, अनि अरू को छैन।
तर भन्दाखेरि मुकुल ढकालजीको त्यहाँ मत रहन्छ, अनि जनमत नभएको नेताले त्यो पार्टीभित्र जसको जनमत छैन, जसको पछाडि 10 जना मान्छे छैनन्, त्यो मान्छेले बोलेको अर्थ रहन्छ रहन्न। त्यस कारण अहिले हामीले के भनिराखेका छौँ भने रविजीले गरेको कारवाही ठिक होला या गलत होला त्यो समीक्षा हुन बाँकी छ। तर अहिले के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीलाई कारवाही गरिएको छ। यसले के छ भने त्यो पार्टीभित्र एउटा विग्रह चाहिँ जन्माउँछ, एउटा द्वन्द्व चाहिँ जन्माउँछ। अब रविका पार्टीभित्रका थुप्रै गोप्य कुराहरू उजागर हुन सक्छन् जसले त्यो पार्टीलाई अहित गर्न चाहिँ सक्छ।
ठिकै छ, यतापट्टि जाउँ त राष्ट्रिय राजनीतिमा जुन हिसाबको यतापट्टि राष्ट्रमा आइरहेछ, राष्ट्रिय राजनीतिमा ठुलो किसिमको उतार चढाव उथल पुथल, प्रचण्डले विश्वासको मत लिने भनिसकेपछि के कसो हो भन्ने कुरा, इन्डियासँगको सम्झौताका कुरा, एमाले काङ्ग्रेस मिलेर स्थायी सरकार बनाउनको लागि गर्ने संविधान संशोधन गर्ने सङ्कल्पका कुरा, तर यहाँ मधेसी नेताहरू महेन्द्र यादव जस्ता व्यक्ति कुनै पनि हातमा यी पद परिवर्तन गर्ने स्थिति छैन, नभए भए हामी यसलाई चाहिँ राम्रो मान्दैन भनेर च्यालेन्ज दिन थालिसके आजैबाट संसद, जबकि सरकारै बनाएको छैन। किन यस्तो भड्कमा पर खोज्छन् केपी ओली र देउवा?
हो तपाईँ बिल्कुल। अहिले के छ भने यो संविधानमाथि सङ्कट आयो र यो सङ्कट कहिले लिएर आयो भन्दा एमाले काङ्ग्रेस र माओवादीका कारण। यो त जिम्मा लिनै पर्छ, माओवादीको भागमा पनि कति पर्छ। अहिले प्रचण्डलाई हटाउने काम बाँकी नै छ के? प्रचण्ड हट्लान् या हट्दैनन्, या प्रचण्डले फेरि एउटा जादुको छडी चलाउन सक्छन्, होइन? र अहिले हामीले के पनि सुनिराखेका छौँ भने नेकपा माओवादीकै साथीहरूले, नेकपा एमालेका सांसदहरूले फ्लोर क्रस गरेर प्रचण्डलाई विश्वासको मत दिनुहुन्छ भनेर भनिराखेको स्थिति छ। र छेउका छिमेकी राष्ट्रहरूबाट चलखेल गरेर नेपाली काङ्ग्रेसले पनि प्रचण्डलाई समर्थन गर्ने परिस्थिति आउँछ भनेर भनिराखेको छ। र प्रचण्ड र नेपाली काङ्ग्रेसका बिचमा नयाँ गठबन्धन बन्छ भन्ने कुरा पनि आइराखेको छ। नेपाली काङ्ग्रेस 42 र 46 को स्थितिमा फुट्छ भन्ने कुरा पनि आइराखेको छ। भन्दा अहिले त थुप्रै रोटी पाक्न बाँकी छ, थुप्रै खिचडी पाक्न बाँकी छ। र प्रचण्ड एउटा यस्तो डाइनामिक गेम प्लानहरू हुन् के, उनले गर्ने गेम प्लानको रहस्य उद्घाटन 28 गतेपछि उजागर हुन सक्छ। त्यस कारण हामीले के भनिराखेका छौँ भने यो संविधान संशोधनको जुन मुद्दा उठाइयो नि, यो चाहिँ धोका हो। यो त अब महेन्द्रजीले भन्नुभयो नि त, महेन्द्र नारायण यादवले भन्नुभयो, जो लोकसभाका नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ होला सायद, होइन, उहाँले नै के भनिसक्नुभयो भन्दाखेरि यो संविधान संशोधन गर्ने कुरा धोका हो भन्नुभएको छ।
हो हो,
र नेकपा माओवादी केन्द्रले पनि के भनिसक्यो भने यो संविधान संशोधन गर्ने कुरा चाहिँ धोका हो, त्यो हामीलाई सह्य हुँदैन, हामी सडकमा जान्छौँ भनेर भनिसकेको स्थितिमा के छ भन्दाखेरि राजा र सात दल बिचमा भएको जुन सम्झौता थियो नि, म त्यो सम्झौतालाई फेरि यहाँ कोट गर्न चाहन्छु। हेर्नुहोस्, त्यो संविधानमा के भनिएको थियो भने 2047 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर भनिएको थियो, होइन? विघटित संसदलाई बिउताउने भनिएको थियो, त्यो महाराजले बिउताउनु भयो। र बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनिएको थियो, बहुदलीय प्रजातन्त्र पनि कायम छ। र चौथो बुँदामा के थियो भने संवैधानिक राजतन्त्रलाई युगसम्म कायम राख्ने भनेर भनिएको थियो भने पाँचौँ बुँदामा चाहिँ यी चारवटा बुँदा एक आपसमा बाजियो भने पनि यिनको स्वतन्त्र अस्तित्व हुन्छ। र यो पाँचवटै बुँदालाई हामी सबैले भनेको राजाले पनि, नागरिकले पनि र दलहरूले पनि इमान्दारितापूर्वक यसलाई लागू गर्ने र देशको समृद्धि र विकासको जिम्मा, जनताको नासोको जिम्मा दलहरूले लिने भनेर भनिएको थियो। महाराजले दलहरूलाई त्यो दिइराख्दाखेरि जनमतसङ्ग्रह भएको थिएन, जनता बुझिएको थिएन, जनतालाई साक्षी राखेको थिएन। तर दलहरूले जनताप्रति जिम्मेवारीपूर्वक काम गरे त, लोकतन्त्र जनताप्रति जिम्मेवार रह्यो त भन्दाखेरि के भयो भने सर्वोच्च नागरिक त बालकुमारी हत्याकाण्डमा दिउँसै गोलीले उडाइयो र त्यो केसलाई मिलाइयो। हेर्नुहोस्, हत्या त भनियो तर तिनीहरूलाई शहीद घोषणा पनि गरिएन र ती नागरिकको पक्षमा कुनै पनि दल बोलेन के संसदभित्र रहेको। हेर्नुहोस्, प्रतिपक्षमा हुँदा चाहिँ बोले जस्तो गरे, प्रतिवेदन सार्वजनिक गर भने, तर त्यो प्रतिवेदन आज पनि गृह मन्त्रालयको घर्रामा छ। हामी डे वानदेखि बोलिराखेका छौँ, रविजी त्यो प्रतिवेदन सार्वजनिक गर्नुहोस्, के छ त्यसमा भनेर भनिराखेका छौँ, तर त्यो प्रतिवेदन सार्वजनिक
त्यो त अब आउने गृहमन्त्री गरे पनि भयो नि त। छैन रविको त हैसियतै यो अवस्था त
हो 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 त त्यो नयाँ आउने गृहमन्त्रीले उजागर गरेपछि त रविजीको अर्थ रहेन नि त।
रहेन।
रविजीको पार्टी फेरि लोकतन्त्रप्रति जिम्मेवार छ, जनताप्रति जिम्मेवार छ भनेर भन्ने मुद्दा त हराएर जान्छ नि। त्यसकारण हामीले के छ भने रविजीलाई अझै पनि समय छ, अझै 3-4 दिन बाँकी छ क्या, सार्वजनिक गर्नुहोस् भनेर। र त्यसले के छ भन्दा उहाँहरूको पार्टीको जुन पहिचान छ, उहाँहरूको पार्टीलाई जुन जनताले दिएको समर्थन छ नि, त्यसको सम्मान हुन्छ के। त्यसकारण ती नागरिक, ती श्रद्धेय नागरिक जसलाई गोलीले हानेर उडाइयो यो लोकतान्त्रिक व्यवस्थामा, जसमा अहिले पकड के छ भने माफियाहरूको पकड छ र यो चाहिँ भागबन्डामा चलिरहेको छ। त्यो धेरै कुरा त अब प्रचण्डले उजागर गर्नुहुनेछ। यदि प्रचण्डलाई नियतता गरियो, प्रचण्डलाई यदि निषेध गरियो भने राजालाई निषेध।
अनि ओली देउबाले के संविधान संशोधन भनेर आफ्नै खुट्टामा बन्चरो अथवा आफ्नै घाँटीमा गलपासो लाउन खोज्दैछ नि त। यहाँ विभिन्न मधेसी नेताका पनि कुरा गऱ्यौँ हामीले, प्रचण्डले बोलेका छैन, पर्सि संसदमा के के उचित काट्ने, उनको योजना के के हुने, सडकदेखि सदनसँग सङ्घर्ष होला, उनले भनेका छन् प्रदेशका कुरा, जनयुद्धबाट आएका उनका लोकतान्त्रिक गणतन्त्रमा गर्ने जुन समानुपातिक कुराहरू सारा त उनको सम्बन्धित पनि कुरा थियो नि त। उनले देउवाले गर्न सक्ला नि त संविधान संशोधनको कुरा, यसले त हानाहानको स्थिति मारामारीको स्थिति हुँदैन अब।
हेर्नुहोस्, पछिल्लो समयमा जुन इलाममा एमाले विजय हासिल गर्यो नि, अब एउटा त शालीन नेताका रूपमा थिए सुभाष नेमाङजी, अब उनका छोरालाई पनि राम्रै मान्ने रहेछन् होइन, या नेकपा एमालेको त्यहाँ सङ्गठन बलियो थियो, या नयाँ दलले परिवर्तनलाई संस्थागत गर्न सकेन भन्ने सन्देश गयो। त्यहाँ रविजीको पार्टीको उम्मेदवारको जमानत जब्त भयो र एमाले उम्मेदवारले चुनाव जितेको जुन स्थिति रह्यो। त्यस भएपछि दलहरूलाई के लाग्यो भने एमाले काङ्ग्रेसलाई हामी लोकप्रिय नै छौँ, जनताले हामीलाई अझै पत्याउने रहेछ भन्ने कुरा लाग्यो र उनीहरूले अहिले यो जनतालाई भुल्याउनको लागि संविधान संशोधनको नाम दिए र फेरि सत्ता कब्जा गर्नका लागि 1 नम्बर र 2 नम्बर दल मिल्ने र प्रतिपक्षी विहीन संसद बनाउने भनेको के हो?
यो संविधानले त्यो कल्पना गरेको थियो। सत्ता कब्जा हो भने त माओवादीले उ बेला पनि कब्जा गर्ने प्रयास गरेको थियो नि त। सेनाको कमान्डर फेर्ने काम गर्दाखेरि नेपाली काङ्ग्रेसका राष्ट्रपतिले रोकेका कारणले प्रचण्ड आफैले राजीनामा दिनु पर्यो होइन। र प्रचण्ड आफैले अहिले के भनिराखेका छन् भने यो प्रणाली र यो संविधानमा अब इन्द्र आए पनि राम्रो काम गर्न सक्दैन, मैले सकिनँ, मलाई एमाले काङ्ग्रेसले रोक्यो भनेर भने होइन, त्यसमा केही अर्थ छ कि छैन। त्यसकारण हामी प्रचण्डलाई के भनिराखेका छौँ भने अहिले पनि समय छ के एक घन्टाभित्र तपाईँ राजासँग भएको सम्झौतालाई उजागर गर्न सक्नुहुन्छ, त्यसलाई खोल्न सक्नुहुन्छ, सात दल र राजाका बिचमा यो सहमति भएकै हो भनेर इमान्दारिताको राजनीति सुरु गर्न सक्नुहुन्छ नि, त्यो मौका छ नि। अनि तपाईँले किन छोड्ने? तपाईँले विश्वासको मत त पाउनुहुन्न। उहाँले जस्तो सुकै जातको छडी घुमाए पनि प्रचण्डले विश्वासको मत पाउनुहुन्न।
त
यदि प्रचण्डले विश्वासको मत पाउनुभयो भने फेरि नेपालको राजनीतिमा उथुल पुथुल कसरी हुन्छ भन्ने कुरा प्रचण्डले देखाइदिन्छ।
त्यसपछि देउवा हुनुपर्ने कुरा तर फेरि ओली नै हुन्छ भन्ने आइरहेको छ। संविधान त हेर्ने कि त्यसलाई बङ्गेर ओलीलाई बनाउने?
होइन, संविधान त यहाँ चलेकै छैन नि, यो सिस्टम त संविधान त कहाँ चलेको छ? अहिले त के छ भन्दाखेरि मिल्ने भागबन्डा गर्ने अनि आफ्नो अनुकूलमा संविधान चलाउने, त्यो त के अरे प्रधानमन्त्रीको कुर्सीमा बसेर केपी ओलीजीले भन्नुभयो होइन, मलाई अपदस्थ गर्दैछ अब अदालतलाई प्रयोग गरेर भनेर भन्नुभयो होइन। भन्दा त्यसमाथि छलफल गर्ने कि नगर्ने, त्यसमाथि बहस चलाउने कि नचलाउने? हाम्रो अदालत ध्वस्त भइसकेको छ, प्रचण्डको इसारामा अदालतले मलाई अपदस्थ गर्यो, राष्ट्रपतिलाई 72 घन्टाभित्र नयाँ प्रधानमन्त्रीलाई चाहिँ शपथ खुवा भनेर निर्देशन गर्यो, यो गर्न मिल्छ भनेर ओलीजीले बोल्या होइन भनेर भनिराखेपछि हाम्रो अदालत पनि के छ भन्दाखेरि अहिलेका दलहरूको अनुकूलता अनुसार चलिरहेको छ। किन भन्दा त्यहाँ पनि दलीय प्रतिनिधिहरू छन् कि दलको सिफारिसमा न्यायाधीशहरू गइराखेका छन्। भनिसकेपछि त्यहाँ स्वतन्त्र न्यायपालिकाको रूपमा स्वतन्त्र न्यायपालिकालाई हामीले बुझ्न पाएका छौँ। स्वतन्त्र न्यायपालिकाको अस्तित्व त्यहाँभित्र रहेका काङ्ग्रेस र एमालेका जुन न्यायाधीशहरू छन्, पोस्टर बोकेर हिँड्ने न्यायाधीशहरू जुन भएका छन्, उनले कायम राख्न सके त भन्दा यसबारेमा ठुलो व्यापक बहस र छलफल हुनुपर्छ। किन भन्दा अगाडिको प्रधान न्यायाधीश हरिकृष्ण कार्कीजीले के भन्नुभयो भन्दाखेरि न्यायाधीशहरूले बिचौलियाका रूपमा काम गर्छन् र अदालतमा घुस चल्छ भनेर भनिराख्नुभयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि भन्नुभयो हामी घुस खुवाउँछौँ, न्यायाधीशहरूले घुस खान्छन् भनेर भन्नुभयो। त्यो के हो त? त्यसलाई बहसमा ल्याउनु पर्छ कि पर्दैन? त्यसलाई सुधार गर्नुपर्छ कि पर्दैन भन्दा यो सबै प्रणालीलाई अब ओभरहलिङ गर्नुपर्छ, त्यो आवश्यकता छ। त्यो कुरा चाहिँ अब प्रचण्ड स्वयंले प्रधानमन्त्रीको कुर्सीमा बसेर विश्वासको मत नपाउँदाखेरि थुप्रै कुराहरू उजागर गर्नेछन्। प्रचण्डले त्यसै चाहिँ छोड्नेवाला छैन। प्रचण्ड के छ भने जनयुद्ध लडेका मान्छे हुन् र नेकपा माओवादीभित्रका थुप्रै साथीहरूले के भन्नुभयो भने हामी त माओवादी हौँ नि भनेर भनिराख्नु भएको छ कि उहाँहरूमा माओवादीको धङधङ्गी अझै पनि बाँकी छ, अझै पनि तर्साएर हुने भन्ने छ, तर तर्साएर हुँदैन। अहिले के छ भने यो व्यवस्थाका कमी कमजोरीका विरुद्ध यदि उहाँहरूले आवाज उजागर गर्न सक्नुभयो र सात दल र राजाको बिचमा भएको जुन सहमति छ, 5 बुँदे सहमति, त्यसलाई उजागर गर्न सक्नुभयो भने भोलिको पनि नेकपा माओवादीको भविष्य उज्जवल रहन्छ र प्रचण्ड फेरि राजनीतिक इतिहासमा एउटा इमान्दार नेताका रूपमा स्थापित हुन सक्छन्। त्यसकारण हामी प्रचण्डलाई के भनिराखेका छौँ भने देशलाई निकास दिनका लागि, देशको एउटा नयाँ भविष्य कोर्नका लागि र नयाँ सहमति कायम गर्नका लागि, नयाँ राष्ट्रिय सहमति कायम गर्नका लागि र राजासँग मिल्नका लागि यो एउटा चाहिँ सुनौलो अवसर हो। यो समयलाई प्रयोग गर्नका लागि हामी प्रचण्डलाई आग्रह गरिराखेका छौँ अहिले।
हो, प्रचण्डकै सांसद राजन दाहालले संविधान संशोधन के का लागि, यो किन आवश्यकता पर्यो भन्न थालिसक्यो अहिले नि। पर्सि चाहिँ नि अब अर्को सरकार बन्ने कुरा यही संविधान संशोधनका लागि भनेर बन्न खोजिरहेछ, तर माओवादीले त आजैबाट बन्नु दिँदैन भन्ने स्थिति आइसक्यो।
होइन, त्यही त मैले
प्रचण्ड मिल्न सक्छ नि त अब संविधान संशोधनको लागि, नमिलिकन बन्न सक्छ?
होइन, फेरि त्यो त के भने धोका हो कि आफ्नो एमाले र काङ्ग्रेस मिलेर जनतालाई धोका, देशलाई धोका दिइराखेका छन्, देश दुर्घटनामा जाने स्थिति छ।
कसको धोका फेरि भने देश दुर्घटना जाने स्थिति आयो।
त्यसकारण हामीले के भनिराखेका छौँ भने यो दुर्घटनाबाट जोगाउने काम त अहिले पनि सम्माननीय प्रधानमन्त्री त पुष्पकमल दाहाल हो नि। पुष्पकमल दाहाललाई हामीले जिम्मेवार बन्नुहोस् भनेर भनिराखेका छौँ। अहिले पुष्पकमल दाहालमाथि त प्रश्न उठिसकेको छ नि। पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनका लागि जनयुद्ध लडिएको थियो, सोधिराखिएको छ। देव गुरुङहरूलाई मन्त्री बनाउनका लागि, महराहरूलाई सभामुख बनाउनका लागि, मुठीभर मानिसहरूलाई नेतृत्वमा पुर्याउनका लागि र धन कमाउनका लागि धनयुद्ध भएको थियो त भनेर त नेपाली काङ्ग्रेसभित्रकै थुप्रै साथीहरूले प्रश्न गरिसक्नु भएको छ र जनयुद्धका लडाकुहरूले पनि यो प्रश्न गरिराख्नु भएको छ, सिपी गजुरेलहरूले यो प्रश्न गरिराख्नु भएको छ, मोहन वैद्यहरूले यो प्रश्न गरिराख्नु भएको छ। त्यसकारण हामी के भनिराखेका छौँ भने जनयुद्ध त असफल भयो, जनयुद्धलाई प्रचण्डले न्याय गर्न सक्नु भएन, तर देश र जनताका नाममा न्याय गर्नुहोस् त एकचोटि, फेरि एउटा डाइनामिक निर्णय गर्नुहोस्। र हिजो निषेध गरेका राजालाई जस्तो उहाँले निषेध गर्नुभएको थियो नि, उहाँलाई अँगालोमा लिएर आउनुहोस्, राष्ट्रिय सहमति गर्नुहोस्। र हिजो निषेध गरिएको जुन हिन्दू राष्ट्र भन्ने विश्वको एकमात्र हिन्दू राष्ट्र भन्ने जुन हाम्रो पहिचान थियो, त्यो पहिचानलाई पनि स्थापित गर्नुहोस् र मूलधारको राजनीतिमा अगाडि बढ्नुहोस् न, गर्नुहोस् प्रतिस्पर्धा। बहुदलीय राजनीतिमा प्रतिस्पर्धा हुन्छ, कहिले तल हुन्छ कहिले माथि हुन्छ। 82 सिटको नेकपा माओवादी हेर्नुहोस्, र पहिलो आम निर्वाचनमा माओवादी सबैभन्दा लोकप्रिय पार्टीका रूपमा मत लिएर आएको होइन, तर आज माओवादी कहाँ छ भन्दा नेपाली काङ्ग्रेसले बोक्दा 32 सिटमा पुग्यो कि नबोक्दा कति सिटमा पुग्छ त भन्दा उसले आफ्नो पहिचानै बनाउन सकेन, उसले आफ्नो मुद्दा स्थापितै गर्न सकेन।
मजाले साथ
आज नेपाली काङ्ग्रेस र माओवादी सत्ताका लागि मिल्ने हो त? अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलिराखेको छ, उनीहरू त वर्ग शत्रु हो। नेपाली काङ्ग्रेस भनेको हाम्रो वर्ग शत्रु हो भनेर घोषणापत्रमा लेखिएको छ नेकपा एमालेको। तर आज नेकपा एमाले किन मिल्दैछ भनेर भन्दाखेरि भ्रष्टाचारका फाइलहरू खुले, त्यो बन्द गराउनलाई नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्यो भनेर रविजीले भन्नुभएको छ होइन, अब प्रचण्डले भनिराख्नु भएको छ।
बेचन झाका आएनन् अहिले बयानहरू।
र बेचन झाका कारणले यो सरकार निर्माण भयो, बेचन झालाई जोगाउनका लागि, फाइलहरू बन्द गर्नका लागि भन्ने कुराहरू आइराखेका छन् त। के हो त भनेर भन्दा यदि यो सरकारलाई हिन्दू राष्ट्र र राजालाई निषेध गर्ने अहिले यो समय हो कि होइन? अहिले हामीले ठिक गरेका छौँ कि छैनौँ? यो चाहिँ प्रदेश सरकारहरू राख्नुपर्छ कि पर्दैन भनेर जनतामा बुझ्न सक्ने स्थिति छ। जनतामा जब बुझ्न गयो नि संविधान बनाउने बेलामा हेर्नुहोस्, 80% नेपाली नागरिकले के भनिराखेका थिए भने हामीलाई हिन्दू राष्ट्र चाहिन्छ भनेर बोलेका थिए। त्यस बेलामा राजा ल्याउनुहुन्न भनेर यिनीहरूले झुक्क्याएका थिए र राजासँग भएको 5 बुँदे सम्झौतालाई गोप्य राखिएको थियो। तर अब 5 बुँदे सम्झौता गोप्य भए पनि 5 बुँदे सम्झौताभित्र भएका सबै 5 बुँदाहरू आम नागरिकमा छर्लङ्ग भइसकेको छ के। त्यसकारण नागरिकले के भनिराखेको छ भने त्यो 5 बुँदे जुन सहमति हो त्यो सार्वजनिक हुनु पर्यो भनेर भनिराखेको छ नि। र यदि त्यसलाई अब सार्वजनिक गर्न सकिएन भने मुलुक एउटा दुर्घटनामा जान्छ। त्यसकारण हामीले के भनिराखेको भने प्रचण्डलाई अहिले प्रचण्ड सत्तामा छ
होइन, यहाँ सेनाका कुरा, राष्ट्रपति शासन प्रणालीको कुरा आइरहेको छ नि, सेना हाई अलर्ट, राष्ट्रपति शासन प्रणालीको महत्त्वपूर्ण आवश्यकता भन्ने कुरा।
होइन, सेना त किन हो, एउटा ठुलो द्वन्द्व हुने स्थिति छ र दलहरूका बिचमा त्यो द्वन्द्व हुने भएको हुनाले सेनाले हस्तक्षेप गर्नुपर्ने अब परिस्थिति छ। सेनाले ठुलो ठुलो हेरेर बस्न मिल्दैन। त्यसकारण त हामीले के भनिराखेका छौँ भने सेना परिचालन भयो भने यहाँ ठुलो दुर्घटना हुन्छ, ठुलो द्वन्द्व हुन्छ। त्यो स्थिति नगरिकन शान्तिपूर्ण अवतरणका लागि 5 बुँदे सम्झौतामा इमान्दारिता गरौँ हामीले भनिराखेका छौँ। र त्यो 5 बुँदे जुन सम्झौता हो नि त्यो अब महाराजसँग छ भने महाराजले पनि यही यो बेला सार्वजनिक गर्नुपर्ने। अब महाराज दिलमा बसेर हेरेर हुँदैन। र अहिले के छ भने महाराज अत्यन्तै सक्रिय भइबसेको छ भन्ने हाम्रो जानकारीमा आएको छ। र मुलुकले जुन अभिभावक गुमाउँदा जुन पीडा भोग्यो नि, जुन द्वन्द्वहरू भोग्यो नि, जुन के अरे निकायहरू भत्ताभुङ्ग पार्ने काम दलहरूले गरे नि, हेर्नुहोस् त, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हेर्नुहोस्, अस्ट्रेलिया एउटा यस्तो देश हो जसमा चाहिँ के छ भने युरोपियन कन्ट्रीका अपराधीहरूलाई, ठुला अपराधीहरूलाई जसलाई मार्नुपर्ने थियो, झुन्ड्याउनु पर्ने थियो, त्यो झुन्ड्याउँदाखेरि आम मेसाकर हुन्छ भनेर करिब करिब 1,20,000 अपराधीहरूलाई अस्ट्रेलियाको जङ्गलमा लगेर छाडियो। हेर्नुहोस्, आजभन्दा 80-85 वर्ष पहिले। आज तिनले के छ भने अस्ट्रेलियालाई विश्व प्रसिद्ध देश बनाइदिए। तर हामीले कस्ता अपराधीलाई देश बुझाएछौँ हेर्नुहोस् त, 62 पछि 82 नपुग्दै देश धाराशायी भयो, अर्थतन्त्र टाँट पल्टिएको छ। अनि यस्ता अपराधीबाट हामी समृद्धि र विकासको आशा राख्ने। त्यसकारण म त्यहाँभित्र रहेका दोस्रो तहका राष्ट्रवादी र देशभक्त साथीहरूलाई म आग्रह गर्छु, नेकपा एमाले भित्र रहेका, नेपाली काङ्ग्रेसभित्र रहेका, रासोपाभित्र रहेका, राप्रपाभित्र रहेका म साथीहरूलाई के आग्रह गर्छु भने यो प्रणालीले देशलाई न्याय गर्न सक्दैन। त्यसकारण यो प्रणाली फालौँ र फेरि 2047 सालको संविधानमा टेकौँ, हामी अगाडि बढौँ। त्यो संविधानमा के के सुधार गर्नुपर्छ त्यहाँबाट सुधारको सुरुवात गरौँ न। त्यहाँ सुधारको चाहिँ गुन्जाइस छ। जनतालाई धोका दिने काम र सत्ताका कब्जा गर्ने, 1 नम्बर र 2 नम्बर पार्टी मिलेर सत्ता कब्जाको अभ्यास गर्ने। अब त्यसकारण यो चाहिँ के छ भन्दाखेरि यो गैर न्यायिक छ, यो गैर संवैधानिक छ। यस्ता कामहरू गरेर जनतालाई अब भुल्याउन सकिँदैन। जनता सचेत भइसकेका छन्। अब सेना, राजा र जनता एकत्रित भएर दलहरूलाई जवाब दिउँ। र अझ हामी त के भन्छौँ भने सम्माननीय प्रधानमन्त्रीलाई एउटा यस्तो अवसर छ, यदि तपाईँले देशलाई दुर्घटनाबाट जोगाउनु भयो भने त उहाँ त अमर बन्नुहुन्छ नि भन्दा त्यो अवसरको प्रयोग गर्नका लागि हामी प्रचण्डलाई आग्रह गर्छौँ।
राजा सहितको प्रजातन्त्र नेपालको आवश्यकता हो।
एकदमै हो नि, यो मैले बोले होइन नि। बीपीले के भन्नुभएको थियो भने नेपालको प्रजातन्त्र राजा बिना अगाडि बढ्यो भने देशमा दुर्घटना हुन्छ भन्नुभएको थियो। र अहिले हामी के छ भने दुर्घटनाको डिलमा छौँ। त्यो दुर्घटना रोक्नका लागि हामीले के भनिराखेका छौँ भने 63 साल वैशाख 11 गते राजासँग भएको 5 बुँदे सम्झौतालाई सक्रिय पारौँ, त्यसमा इमान्दारिता देखाउँ। किन त्यो त सम्झौता भएको हो नि, सम्झौतालाई लत्याउन पाइन्छ र? लत्याउन पाइन्न नि। अरू तिनवटा चारवटा बुँदा लागू हुने, चौथो नम्बरको जुन संवैधानिक राजतन्त्र कायम रहने भन्ने बुँदा हो नि, त्यो लागू नहुने। र यसमा के छ भने यदि यसमा सत्यता नभएको भए राजाले 12-15 वर्ष अगाडि न्युज 24 को एउटा कार्यक्रममा बोलिबक्सेको छ कि त्यो खण्डन किन दलहरूले गर्न सकेन? त्यसकारण म आग्रह गर्छु प्रचण्डलाई, यसको सत्यता के हो ल 24 घन्टाभित्र तपाईँ उजागर गर्नुहोस्। तपाईँलाई अझै पनि 24 घन्टाको समय छ, तपाईँ अझै पनि बहुमतको प्रधानमन्त्री हो। किन उहाँलाई अविश्वास त भएको छैन नि अहिलेसम्म त। उहाँले के छ भने विश्वासको मत पाउन सक्ने सम्भावना त बाँकी छ नि 28 गतेसम्म। त्यसकारण हामी के भनिराखेका छौँ भने संविधानले तपाईँलाई अहिले अधिकार दिएको छ, तपाईँले हिजो भएको सम्झौता खुल्ला गर्नुहोस्, होइन भने त्यो त भोलि भारतले खोल्देला, भोलि भारत सरकारबाटै खुल्ला, त्यसपछि त सबै दलहरू बेइमान रहेछन् भनेर भन्दाखेरि एमाले काङ्ग्रेसले संविधान संशोधनका नाममा मुलुकमाथि जुन गद्दारी गर्न गइराखेका छन्, जुन यो व्यवस्थामाथि जुन गद्दारी गर्न गइराखेका छन्, त्यो त भोलि छराष्ट्र हुन्छ नि। त्यसकारण हामीले के भनिराखेको भने हामी द्वन्द्व नगरौँ, हामी कसैलाई पनि निषेध गर्दैनौँ, हामी बहुदलीय प्रणालीमा प्रतिस्पर्धा गर्न तयार छौँ, तर इमान्दारिता कहाँ भन्दा 63 साल वैशाख 11 गते दरबारमा गरिएको सम्झौतामा इमान्दारिता राखौँ, देश जोगाउँ, हामी नेपाली बनौँ, नेपाल भन्न सकौँ के त्यो स्थितिमा हामी अगाडि बढौँ भनेर।
तर प्रचण्ड त घाइते बाघ हुन्, अहिले जङ्गलबाट आएका जनयुद्ध गरेका कमान्डर, उनीहरूले चुप छन्। तर संसदपछि विश्वास र मतको पछिको कुरा उनको छुट्टै रूप हुने हो कि त भनेर आजका संसद, उनका संसदले एउटा आँधी अगाडिको सन्नाटा जस्तो कुरामा लिएर आए जस्तो देखिन्छ। प्रचण्डले साँच्चै ठुलै योजना बुन्दैछ नि।
होइन, त्यो त हो। उहाँहरूले जुन द्वन्द्व, उहाँहरूलाई धङधङ्गी छ हेर्नुहोस्, हामी माओवादी हौँ भन्ने, तर अब उहाँहरूले द्वन्द्व गर्न सक्नुहुन्न। उहाँभन्दा चर्को द्वन्द्व गर्ने मानिसहरू यहाँ निक्लिसकेका छन् र मुलुकलाई पटक पटक के द्वन्द्वको धम्की दिनु हुँदैन। हेर्नुहोस्, फेरि हामी बन्दुक बोक्छौँ, हामी फेरि जङ्गल जान्छौँ भनेर प्रचण्डले प्रधानमन्त्री नै हुँदा पनि बोल्नुभयो। त्यो कुरा चाहिँ गलत कुरा हो होइन। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो नि, हामीले काङ्ग्रेसलाई लात दिएर हटाइदिउँ भनेर भन्नुभयो। यस्ता कुराहरू चाहिँ प्रधानमन्त्री भएको व्यक्तिले बोल्नुहुन्न, जिम्मेवार हुनुपर्छ। उहाँहरू मूलधारको राजनीतिमा आउनु भएको छ, उहाँहरूले देश सोच्नुपर्छ, उहाँहरूले राजा सोच्नुपर्छ, नेपाली नागरिक सोच्नुपर्छ, नेपालको संविधान सोच्नुपर्छ, नेपालको समृद्धि र विकास सोच्नुपर्छ, अनि मात्रै त्यो राष्ट्रिय दल हुनसक्छ। त्यसकारण त्यसतर्फ अगाडि बढ्नलाई गम्भीर हुनलाई हामी आग्रह गर्छौँ। देश दुर्घटनाको डिलमा छ र साँच्चै भन्दा यो विद्रोह अगाडिको सन्नाटा नै हो अहिले मुलुकमा, र नागरिक चुकुल खोलेर विद्रोह गर्न तयार छन् कि त्यो विद्रोह कसैले पनि सम्हाल्न सक्दैन। त्यो विद्रोह भयो भने सेना निक्लिनै पर्छ, यहाँ सैनिक शासन लाग्न पनि सक्छ। हामी प्रजातन्त्र प्रेमी हौँ, तर हामी सेनालाई हाई अलर्ट के भन्छौँ भने अब यो देशमा द्वन्द्व राख्नका लागि, द्वन्द्वलाई रोक्नका लागि सेना चाहिँ ब्यारेकबाट बाहिर निस्कनु पर्ने आवश्यकता आयो भने यो लोकतन्त्र जोगाउनका लागि, यो देश जोगाउनका लागि, राजा जोगाउनको लागि, यहाँको हिन्दू राष्ट्र जुन विश्वको एकमात्रै पहिचान हो त्यो जोगाउनका लागि सेना जनताको आदेशमा सडकमा आउनुपर्ने हुनसक्छ। त्यसका लागि चाहिँ सेना अहिले हाई अलर्टमा छ, सेना तयारी अवस्थामा छ। सेना यो मुलुकको सेना हो, सेना माओवादीको सेना होइन, सेना नेपाली काङ्ग्रेसको सेना होइन, सेना नेकपा एमालेको सेना होइन। सेना दलीय भागबन्डामा भागबन्डा हुन सक्दैन
अब यति धेरै लामो समयसम्म 3 महिनासम्म रवि लामिछाने सहकारी प्रकरणमा र काङ्ग्रेसले जुन किसिमको अवरोध गरेको कुरा, अब त काङ्ग्रेसकै गृहमन्त्री हुँदैछन् यहाँ। चर्चा रमेश लेखकको आइरहेछ के अब जीबी राई रमेश लेखक ल्यायो भने त दिनगन्ती सुरु हुन्छ नि, सबभन्दा बढी आवाज बोल्ने उनी थिए यस्तो।
होइन। अहिलेको दलको नेतृत्वमा यो दलहरू रहँदासम्म यो दलहरू देशप्रति जिम्मेवार हुन्छन्, नागरिकप्रति जिम्मेवार हुन्छन्, यिनले अपराधीहरू समात्छन्, यिनले सहकारीमा बचत खाएर भाग्ने सञ्चालकहरूलाई लिएर आएर जनताको अधिकारको रक्षा गर्छन् भन्ने हामीलाई विश्वास लागिराखेको छैन। किन भन्दा छानबिन समितिका सभापतिले के भनिसक्नुभयो, छानबिन समितिका सभापतिले के भन्नुभयो भने त्यो जुन बचत जम्मा गरेको बचत हो त्यो जिम्मा गर्ने, त्यो के अरे फिर्ता गर्ने जिम्मा राज्यले लिन सक्दैन भनेर बोलिसकेका छन्। र यहाँ चाहिँ के छ भने जनतालाई भुलाउनको लागि एउटा आयोग पनि बनाइएको छ। त्यस कारण त्यो चाहिँ जनता भुलाउने कुरा हो। त्यस कारण हामीले के भनिराखेका छौँ भने अहिले रवि सरकारमा हुनुहुन्छ, त्यसको सुरुवात गर्नुहोस् के 5% दिने हो, 10% दिने हो, कति दिने हो, त्यो सुरुवात गर्नुहोस् न। अझै पनि त रविजीसँग 3 दिन समय बाँकी छ नि, त्यो सुरुवात गरिदिनुहोस्। जो सहकारीबाट पीडित अक्रान्तहरू छन् तिनको जिम्मा राज्यले लिन्छ भनेर त्यो आयोगले घोषणा गर्न, त्यो आयोगलाई टिआर बनाउन त बाध्य पार्न सक्नुहुन्छ नि त रविजीले। अहिले त सहमति गर्न सक्नुहुन्छ नि त, प्रचण्डले पनि जनताप्रति जिम्मेवार त देखिन सक्नुहुन्छ नि। त्यस कारण यो सरकारको अन्तिम मौका भनेको के छ भन्दाखेरि सहकारी र मिटर ब्याजबाट अक्रान्त नागरिकहरूलाई न्याय दिने कामको आरम्भ गरोस् र राजासँग भएको सम्झौतालाई खोल्ने काम गरोस् के यसले। र यसले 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 नयाँ राष्ट्रिय हो, त्यो अब चाहिँ एमाले काङ्ग्रेसको होइन, अहिलेको सरकारको हो त्यो जिम्मा।
एमाले काङ्ग्रेसको दायित्व छ यसमा, जिम्मेवारी हो अब एमाले काङ्ग्रेस।
एमाले काङ्ग्रेस त फेरि 1 नम्बर 2 नम्बर पार्टी मिलेर सरकार चलाइसकेपछि त फेरि यहाँ बताबुङ्ग हुन्छ, फेरि त्यो त सत्ता कब्जा हुन्छ। त्यस कारण त्यो सत्ता कब्जाको जुन अभ्यास भइराखेको छ नि त्यो त नेकपा माओवादीले भइराखेको छ। त्यस कारण त्यो सत्ता कब्जाको अभ्यासभन्दा पहिला केही नयाँ कामहरूको थालनी गरौँ, राष्ट्रिय सहमतिको थालनी गर्न सक्छ नि यो सरकारले। त्यस कारण हामीले के भनिराखेको भने सरकार तिमी गम्भीर बन, प्रचण्ड तपाईँ गम्भीर बन्नुहोस्, तपाईँले जति धोका दिनुभयो हामीले सहेका छौँ, तपाईँलाई ठग भनियो, राष्ट्रिय ठग भनिएको छ नि त अहिले प्रचण्डलाई त।
भनिसक्यो।
हेर्नुहोस् त, एमाले काङ्ग्रेसलाई ठग्ने मान्छे को हो भन्दा प्रचण्ड भनिएको छ। उहाँको स्वयं जसले चाहिँ जनयुद्ध सञ्चालन गरेको थियो उहाँको सहयात्री साथी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उनी ठग हुन्, अब उनले ठग्ने काम अब बन्द हुन्छ, अब एमाले काङ्ग्रेसले बुझ्यो भनेर भन्नुभएको छ नि, त्यो हो कि होइन त भन्दा इमान्दारिताको राजनीति फेरि सुरुवात गर्नको लागि त त्यो 5 बुँदे सम्झौता पल्टाइदिनु पऱ्यो त प्रचण्डले। त्यसपछि त को बैमान रहेछ भन्ने कुरा त देखिन्छ नि। त्यसकारण हामी के आग्रह गर्दैछौँ प्रचण्डलाई भने तपाईँलाई अन्तिम अवसर बाँकी छ, अहिले पनि तपाईँ प्रधानमन्त्री हो, अहिले पनि सेना प्रहरी सबै तपाईँको हातमा छ, सही काम गर्नुहोस्, सही कामका लागि अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्, राजासँग हात मिलाउनलाई अगाडि बढ्नुहोस्।
हस्, धन्यवाद सोनालाई, thank you.
धन्यवाद, नमस्कार।